पाखुरामा दम छ, केही टोले दादाहरू तपाईँका साथमा छन् भने दमकमा नहुने काम पनि हुन सक्छन्, अरूको सम्पत्ति पनि आफ्नो बनाउन सकिने रहेछ भन्ने तथ्यहरू खुल्दै गएका छन्। अझ यस्तो धन्दा चलाउन राजनीतिक पहुँच र नेतृत्वलाई प्रभावित र विश्वासमा पार्न सकियो भने त गजबले नै धन्दा चलाउन पनि दमकमा सकिन्छ भन्ने उदाहरण केही समय अघिको बालुवाटार काण्डले पनि प्रष्ट पारि नै सकेको छ। आज हामी यो रिपोर्टमा अर्को यस्तै घटनाको बारेमा विस्तृत जानकारी गराउँदैछौँ। सबैभन्दा पहिला दमक नगरपालिकाको दलानमा बुधबार एकजना महिला रोई कराई गरेको यो भिडियो भाइरल बन्यो, यत्र तत्र सामाजिक सञ्जालमा आयो। त्यहाँ बोलिएका एक पक्ष अभिव्यक्तिले एक पक्ष मत नै सिर्जना गरियो। खासमा बुधबार ती महिलाले के का लागि रोई कराई गरेर डाको छोडेर रुनु परेको थियो, यो हेरौँ। उहाँले भिडियोमा भने जस्तै गरी दमक 2मा उहाँको जग्गा छ, यो जग्गामा घरबाटोको सिफारिस चाहियो, जग्गामा बाटो प्रमाणित वार्ड कार्यालयले गरिदिन पर्यो भनेर भन्नुभयो। उहाँको खास माग यति नै हो र यही हो। तर किन वार्ड कार्यालयले उहाँको जग्गामा घरबाटो सिफारिस गरेन भन्ने कुरा बुझ्ने हेक्का चाहिँ कसैले राखेको पाइएन। त्यसपछि उज्यालो खबरको टिम ती महिलाले साँच्चै पाउनुपर्ने अधिकार नपाउनु भएकै हो त भनेर उहाँले भनेको जग्गामै गएर स्थलगत अध्ययन गर्यौं। उहाँको जग्गा बस्तीको बीचमा रहेछ, वरपरका बाटाहरू उहाँको जमिनमा पुगेर टुङ्गिएका रहेछन्। अनि हामीले केही स्थानीयवासीहरूलाई सोध्यौँ, यहाँसम्म मात्रै बाटो ल्याएर किन टुङ्ग्याइएको, अझ अगाडिसम्म लगेको भए त अहिले यो तहको विवाद नआउने थियो नि भन्दा झन्डै हामी माथि नै खनिनु भयो। उहाँहरूले यस ठाउँको जग्गाको पृष्ठभूमि बताउँदै भन्नुभयो, हाम्रो जग्गा हडपेर निकालिएको यो जमिनमा हामी बाटो लैजान दिँदैनौँ। कुन वार्डले कसरी सिफारिस गर्दो रहेछ हामी पनि हेर्छौँ। उहाँहरूको यो आक्रोशले यहाँको जमिनको बारेमा अझ कौतूहलता बढायो। कमल गाउँपालिकाका चर्मिला राई, दिलेन्द्र मगर र दर्पण मगरको जग्गा रहेछ। उनीहरूले यहाँका स्थानीयहरूको केही जग्गा समेत दादागिरी शैलीमा हडपेका रहेछन्। स्थानीयले उज्यालो खबरलाई दिएको प्रतिक्रिया अनुसार यही ठाउँमा वर्षौंदेखि बस्दै आउनुभएकी विष्णु सारू, गङ्गा राई लगायतको जमिन जबरजस्त हडपिएको रहेछ। धम्की दिएर छोड्न बाध्य बनाइएको रहेछ। यी पीडितहरूले हाम्रो क्यामेरामा दिएको यो प्रतिक्रिया हेरौँ।
त्यही उहाँहरूले चाहिँ अब उनीहरूको नक्साभित्र पर्छ, तपाईँहरूको चाहिँ उता सरेको छ भनेर चाहिँ यसरी गरिराखेको छ उनीहरूले होइन। अब हामीहरूको पूर्जाभित्रको जमिन उनीहरूले चाहिँ आफ्नो भनेर चाहिँ अब त्यसरी लुटिराखेको छ भनौँ न, एउटा दादागिरी शैलीमा चाहिँ उहाँहरूले चाहिँ आफू मात्रै नभएर चाहिँ पुरै गुन्डागर्दी भिडाएर, विशाल मान्छेहरू भिडाएर डर त्रासमा चाहिँ उनीहरूले सबैमा यो गरिराखेको छ भनौँ न। उनीहरूको नियत चाहिँ त्यो तरिकाको देखिएको छ। त्यही त हामीहरूको त्यो 3 कट्ठा गयो सर। अब हाम्रो ठुलो माछा खाडी थियो, त्यो माछा खाडी पनि भत्कायो। हामीलाई एक अझै तपाईँहरूकै जमिन पर्छ यदि भने पनि हामीलाई यो माछा मार्न हाम्रो कति लगानी गएको छ, माछा मार्न एक दिन मात्रै टाइम दिनुहोस् भन्दा पनि टाइम दिएन।
खास कुरा चाहिँ हाम्रो पाङ्गी मगरसँग जग्गा सम्बन्धी हामीले किनेको 20 वर्ष पछाडि उनीहरूले हाम्रो जग्गा उनीहरूको भनेर हरपेर पनि उनीहरूले ड्याङ उठाइसक्यो, हामीले सोध्दै नसोधी। अनि फेरि बाटो पनि सोध्दै नसोधी निकाल्नु पाउँछ उनीहरूले। हामीलाई सोधोस् न, अनि मात्रै हामीले ओके गरेपछि मात्रै त्यो बाटो दिन्छु, नत्र दिँदै दिँदैन, हामी सकिगयो नि। उनीहरूलाई कसरी सोध्दै नसोधी हाम्रो पहिले 20 वर्ष अगाडि किनेको जग्गा हरप्यो, छोड्दै नछोड्ने, उनीहरूको एक इन्च नछोड्ने, अर्काको चाहिँ जेसुकै होस् उनीहरूको जग्गा मात्रै पुग्नुपर्ने, अरूको चाहिँ पुग्नु पर्दैन। हाम्रो त्यहाँ एक कट्ठा थियो, एक कट्ठामा त्यस्तै 4-5 धुर त गएको छ होला, उनीहरूको जग्गामा पसेको छ होला। नाप्नु चाहिँ नापेको छैन, अब लगी त हाल्यो उनीहरूले जबरजस्ती मसँग मात्रै हो र यहाँ वरिपरि सबै एकजनासँग मात्रै होइन त उनीहरूले त्यसो गरेको।
अहिले यी लगायत अन्य गाउँलेहरूले आफूहरूसँग सहमतिमा नआएर चित्त बुझ्दो व्यवहार नगरे उनीहरूको जग्गामा बाटो जान नै दिँदैनौँ भन्दै अड्डी लिएर बसेका छन्। अनि बुधबार दमक नगरपालिकामा गएर चर्कास्वरमा रुनाधोना गर्नेहरू चर्मिला राई लगायतको जग्गामा बाटो नै नदेखिएकोले बाटो रहेको सिफारिस गर्न नसकिएको दमक नगरपालिकाका सर्वेक्षक भोजराज दुलालले जानकारी दिनुभयो।
सर्वेक्षकको यो भनाइ पनि हेरौँ।
उहाँको जुन घरबाट सिफारिस भन्ने कुरामा उहाँहरूले सिफारिस दिनु भनेर आउँदाखेरि चाहिँ अहिले हामी दमक नगरपालिका 2 नम्बर वार्डको 1 खको नक्सामा हामी यहाँ उपस्थित भइसकेका छौँ सबैजना, होइन। त्यसमा हामी आएर हेर्दाखेरि र उहाँहरूको नक्साले दिएको जुन हामी स्पोटमा आइपुगेका छौँ, त्यसमा अब यो उहाँहरूको पहिलेदेखिकै सामान्य र विवाद भइसकेको थियो। त्यसमा बाटो खन्ने क्रम पनि भइरहेको रहेछ र स्पोटमा आएर उहाँहरूले जुन किता नम्बरको उहाँहरूले सिफारिस मागिराख्नु भएको छ, उहाँ त्यो सिफारिस माग्दाखेरि चाहिँ यहाँ एउटा कितामा चाहिँ हामी अहिले उपस्थित भइसकेका छौँ। त्यो स्पोटमा आउँदाखेरि चाहिँ उहाँहरूको बाटो देखिएको अवस्था छैन, बाटो नभएको अवस्था छ। हामीले दिने रिपोर्ट पनि त्यही हो र उहाँहरूलाई हिजोको कुरामा पनि हामीले 8 बजे उहाँहरू पनि आउने र हामी पनि आउने, प्राविधिक टोली पनि आउने र सबैजना जनप्रतिनिधि पनि आएर चाहिँ स्पोटमा आएर हेर्ने, छलफल गर्ने, के रहेछ नापजाँच गर्ने भन्ने कुरामा चाहिँ हामी 8 बजेको लागि उहाँहरूले र हामीहरूले सहमति भएर चाहिँ यहाँ एकपल्ट हेरौँ, नापजाँच गरौँ भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ उपस्थिति भएन।
अनि यस्तो जमिनमा जहाँ बाटो नै छैन कसरी सिफारिस दिनु? दमक नगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष प्रजापति सापकोटा भन्नुहुन्छ, हामीले त फिल्डमा जे छ त्यही कुराको सिफारिस गर्ने हो, प्रमाणित गरिदिने हो। फिल्डमा नभएको कुरा चिच्याउँदा गाली गर्दा पाइन्छ र भन्दै प्रतिप्रश्न गर्नुभयो। वार्ड अध्यक्ष सापकोटाको यो जवाब पनि सुनौ।
हिजोको जुन लफडा हो उहाँहरूले गर्न खोज्नु भएको, हाम्रो सिस्टम भनेको हामीलाई चाहिँ कानुनले दिएको कुराहरू भनेको नक्सामा बाटो छ भने हामी बाटो सडकको कुन अवस्थाको बाटो छ, पिच छ, ग्राभेल छ, कच्ची छ, त्यो सिफारिस गर्छौँ। जब नक्सामा छैन भने फिल्डमा छ भने पनि हामी फिल्ड गएर हेरेर त्यो बाटो चाहिँ फिल्डमा पनि छ, पिचै छ भने पिचै गरिदिन्छौँ, ग्राभेल छ भने ग्राभेल गरिदिन्छौँ, अनि कच्ची छ भने कच्ची गरिदिन्छौँ। जब बाटै नभएको ठाउँमा चाहिँ बाटो प्रमाणित गर्दै भन्दाखेरि चाहिँ त्यो चाहिँ अवैध हुन्छ, त्यो चाहिँ कानुनले दण्डित गरेको कुराहरूलाई हामी गर्न सक्दैनौँ भन्दा लफडा गरेका हुन्। यहाँ बाटो छैन, यहाँ अहिले चाहिँ बाटो उहाँहरूले देखाएको छैन, मैले बाटो देखाएको छुइनँ। अब यहाँ चाहिँ उनीहरूले अलिकति परतिरबाट यहाँ अलिकति नजिकै यहाँसम्म ल्याएर जबरजस्ती यहाँ बाटो प्रमाणित गर्दा वडा अध्यक्षले बाटो प्रमाणित गरिदियो भनेर उनीहरूले चाहिँ भोलि चाहिँ बार्गेनिङ गर्ने ठाउँ राख्न खोज्नु भएको होला जस्तो लाग्छ मलाई।
हुलदुङ्गा गर्ने, भिड जम्मा गर्ने, ठुलो आवाजमा नारा जुलुस लगाउने अनि गल्तीलाई पनि सही हो भन्न लगाउने र सहीलाई पनि गल्ती हो भन्ने भाष्य निर्माण गराउन खोज्नेहरूको जमात अहिले नेपाली समाजमा दिन प्रतिदिन बढिरहेको छ। यसको शिकार कुनै न कुनै दिन आम नागरिक बन्नु नै पर्नेछ। त्यसैले कानुनी राज्यमा कानुनको पालना सबैले गर्नुपर्छ। जसको हडपिएको जमिन छ निशर्त फिर्ता भएर न्यायोचित समाज निर्माण गरिनपर्छ। जग्गा हो, नापजाँचमा कहिलेकाहीँ तलमाथि हुन सक्ला, जग्गा नमिल्न सक्ला, तर मन मिलाएर बस्ने हो भने यो समस्याको समाधान अन्त्य हुने देखिएको छ। तर सबैले आफ्नो लिडे ढिपी चाहिँ छोडेर सहमति, सहकार्य र सद्भावको विकास चाहिँ गर्न आवश्यक देखिएको छ। निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।